नमस्कार, रिपोर्टर नेपालको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। रिपोर्टरनेपाल.कमले नौरथाभरि नौनारीको परिचय गराउने क्रममा ललितपुर 14 स्थित चुम्लुङ ब्युटी पार्लरकी ब्युटिसियन जयन्ती लावतीको परिचय गराउन गइरहेका छौँ।
मेरो नाम जयन्ती लावती हो। म पेसाले ब्युटिसियन हो। यो पेसामा आबद्ध भएको त्यस्तै 9-10 वर्ष भइसक्यो। 9 वर्ष भनौँ न, 10 नभनौँ।
यो चाहिँ के गर्नुभएको अहिले?
यो क्लिन्जिङ गरेको हो।
यसको बारेमा बताइदिनुहोस् न।
यसको बारेमा भन्नुपर्दा काठमाडौँको धुलो धुवाबाट पल्युसनबाट होइन स्किनलाई चाहिँ अलिकति अब फोहोर महसुस भइरहेको हुन्छ, त्यसलाई चाहिँ अब सफा गर्नको लागि नर्मल्ली क्लिन्जिङ गरेको हो।
एक्लै हुनुहुन्छ कि तपाईँलाई सघाउने अरू कोही पनि छ?
बहिनीहरू छ, स्टाफ छ दुईजना।
दैनिक कतिजना ग्राहकहरू आउनुहुन्छ?
यति नै भन्ने छैन, कोही बेला के हुन्छ कोही बेला कति आउँछ, यति नै भन्ने हुँदैन।
तपाईँले के के गर्नुहुन्छ यहाँ?
यहाँ विशेष गरेर क्लिन्जिङदेखि लिएर फेसियल होइन, अनि हेयर स्ट्रेट स्पेसल अनि पार्लर जो सबै गरिन्छ।
फेसियल दिनौँ गर्नुपर्छ?
फेसियल दिनौँ होइन, महिनामा एकपल्ट गर्ने हो। क्लिन्जिङ यो गर्दै गरेको चाहिँ हप्तामा एकपल्ट गर्दा राम्रो हुन्छ।
अनुहार हेरचाहका लागि केही उपायहरू छन्?
अनुहार हेरचाहको लागि अब स्किन, आफ्नो स्किन चाहिँ आफूले थाहा हुनुपर्छ, अनि त्यो एकदमै क्लिन्जिङहरू गरिरहनुपर्छ। क्लिन्जिङ गऱ्यो भने चाहिँ अब धेरै स्किनलाई सफा हुन्छ, प्लस अब फेसियल गऱ्यो भने चाहिँ स्किन अझ राम्रो हुन्छ। क्लिन्जिङ गर्नु जरुर हुन्छ।
नियमित फेसियल नगर्यो भने अनुहार बिग्रिन्छ भन्छन् नि।
नियमित गरेन भने चाहिँ अब किन चाहिँ बिग्रेको फिल हुने मात्रै हो, त्यो बिग्रिने चाहिँ होइन। आफूले चाहिँ त्यो टाइम भएपछि चाहिँ गर्नुपर्छ भन्ने खालको आफैले फिल आउँछ। त्यतिखेर अब गर्नु नपाउँदाखेरि चाहिँ मेरो स्किन बिग्रियो भनेर आफूले आफैलाई उयो गर्ने मात्रै, फिल गर्ने मात्रै हो, तर बिग्रिने चाहिँ होइन।
सबैजना पार्लरमा आएर फेसियल क्लिन्जिङहरू गर्न त सक्दैन होला, तिनीहरूको लागि उपायहरू केही छ?
उहाँहरूको लागि चाहिँ होम ट्रिटमेन्ट बेसमा अब हामीले यो प्रडक्टहरू आइराखेको हुन्छ होइन, त्यो चाहिँ आफूले घरमै लगेर आफूले सेल्फ क्लिन्जिङ गर्ने, प्याक लगाउने, मसाज त अब सम्भव हुँदैन, त्यति गरेर पनि होम ट्रिटहरू गर्न सक्नुहुन्छ। नियमित रूपमा क्रिम युज गर्ने होइन, आफ्नो स्किन टाइप अनुसारको, अनि त्यसरी चाहिँ होम ट्रिट गर्न सकिन्छ।
काममै व्यस्त हुनुहुन्छ, दसैँ लागेको छैन?
दसैँ लागेको छ, तर अब आफ्नो पेसाले गर्दाखेरि अब दसैँ अझै छ नि त बाँकी।
बच्चा बेलाको दसैँ रमाइलो लाग्छ कि अहिलेको दसैँ रमाइलो लाग्छ?
एकदमै बच्चा बेलाकै रमाइलो।
किन रमाइलो लाग्छ?
त्यतिखेर बुवा आमाहरूले नै सपिङ गरिदिनुहुन्थ्यो उहाँहरूको चोइसमा होइन। अब आफूले के थाहा हुन्थेन, मिठो मिठो खानु पाइने, नयाँ नयाँ लुगा लाउनु पाइने, साथीहरूसँग घुम्न जाने बाहेक अरू केही प्लान हुन्थेन भने अहिले भनेको अब कामले गर्दाखेरि बिजी भएर कोही कोही बेला बोरिङ हुन्छ, तर काम भनेको काम हो, यसैमा रमाइरहेको छु, त्यस्तो बोर भइरहेको छैन।
बच्चा बेलाको त्यस्तो बिर्सिनै नसक्ने पलहरू छ दसैँको बेलाको?
बच्चा बेलाको पल छ नि, टिका लाउने, पिङ खेल्नु जाने, अनि बजारतिर जाने, नयाँ नयाँ लुगा लाउने अनि रमाउने, त्यही नै कहिले भुलेको छैन।
यो व्यवसायमा कतिको समस्या छ?
पहिला पहिला समस्या थियो, अहिले त अब के समस्या छ भन्नु नि, सबैले ब्युटिफुल हुनैपर्छ होइन। तर अब सुरु सुरुमा आफूले पार्लर व्यवसाय सञ्चालन गर्दाखेरि अवश्य समस्या त आउँछ। आफ्नो लिङ्क छैन, आफ्नो साथी सङ्गी अब यो नै छैन भने अब पसल खोलेर मात्रै नयाँ ठाउँमा नयाँ क्लाइन्ट्सहरू नयाँ मान्छे छिर्न त अवश्य लजाउँछ, डराउने लजाउने हुन्छ होइन। तर अहिले चाहिँ अब त्यस्तो गाह्रो छैन, पहिला चाहिँ धेरै गाह्रो नै थियो। मैले खोलेको नै अब 8-9 वर्ष भइसक्यो होइन। सुरु सुरुमा एकदमै गाह्रो थियो, अहिले चाहिँ त्यति गाह्रो छैन।
यो क्षेत्रमा लाग्न कसरी रहर जाग्यो?
यो क्षेत्रमा लाग्नु साँच्चीकै भन्नुपर्दाखेरि मेरै स्किन एकदमै ड्यामेज थियो। बेबी जन्मेपछि चाहिँ पिगमेन्टेसनले एकदम सतायो, पिम्पल्सले सतायो। अनि म चाहिँ फेसियल गर्नु जान्थेँ पार्लरमा, अनि त्यहीँबाट चाहिँ म चाहिँ इन्सपायर भएँ। त्यहीँको हाम्रो फेसियल गरिदिने म्यामबाटै इन्सपायर भएर म चाहिँ यसमा राम्रो लाग्थ्यो उहाँहरूले गरिदिनु भएको। अनि त्यसपछि म पनि यसरी गर्नु पाए हुन्थ्यो, यस्तो गर्ने कसरी चाहिँ गर्न सकिन्छ होला भन्ने मलाई पनि मनमा कता कता कल्पना बुन्नु थाल्थेँ, कल्पना गर्न थालेँ। त्यसपछि रहर लाग्यो, उहाँहरूले पनि इन्सपायर गर्नुभयो कि सिक्नु तपाईँ इच्छा छ भने भन्नुभयो। अनि त्यत्तिकै अब त्यहीँ फेसियल गर्नु जान्थेँ, विशेष गरेर मेरो स्किनभरि पिगमेन्टेसन आएकोले। अनि त्यत्तिकै त्यहीँबाट सुरु गरेँ मैले।
यहाँसम्म आइपुग्न कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त गर्नु परिहाल्यो नि, अवश्य। मान्छे नआउँदा पनि उत्तिकै तनाव हुन्थ्यो, अब पसल नचल्ने होला भनेर। अब मान्छे आउँदा पनि एकैचोटि हुरुरु आउने, कसरी कस्टमरलाई कसरी मेन्टेन गर्ने, कसरी चाहिँ काम गर्ने होइन, एकैचोटि मिलाएर गर्नु एकदमै गाह्रो हुन्छ। अब वेट गर्नु गाह्रो हुन्छ कस्टमरलाई। नआउँदाखेरि पनि अब टेन्सन हुन्छ, अब के अरे हामीले पैसा कमाउनु बसेको कस्टमर नै आइदिएन भने त हामी के गरेर बस्नु, अब भाडा तिर्नुपर्छ महिना महिनामा, हरेक कुराले सताउँछ नि।
यो व्यवसायमा लाग्दा परिवारको सपोर्ट पाउनुभएको थियो त?
अलिक गाह्रै थियो। पार्लर सिकेर के गर्छौ भन्ने क्वेसन एकदमै आउँथ्यो होइन। म पार्लरै गर्छु नि, पछि खोल्छु नि भन्ने खालको एन्सरहरू दिन्थेँ। तैपनि अब आफूलाई होइन कन्फिडेन्ट कसरी हुने भन्ने, कन्फिडेन्ट हुन सकिँदैन होला भनेर एकदमै पिर लाग्थ्यो। यतातिर फ्यामिलीबाट क्वेसन आउँथ्यो, पार्लर सिकेर के गर्छस् भन्ने मात्रै क्वेसन आउँथ्यो। त्यसको एन्सर दिनु अलिक गाह्रो गाह्रै थियो होइन। तैपनि मैले चाहिँ च्यालेन्जका साथ म पार्लरै खोल्छु पछि भन्ने नर्मली एन्सर दिन्थेँ। र पछि पार्लर खोल्ने तर्खरमा लागेपछि पनि मलाई त्यस्तै खालको क्वेसनहरू आउँथ्यो। यस्तो पनि आउँथ्यो कि पार्लर नाम मात्रै ब्युटी पार्लर हुन्छ, भित्र चाहिँ व्यवसाय अर्कै हुन्छ अरे नि भन्ने खालको क्वेसनहरू आउँथ्यो होइन। आफन्तहरूबाट एकदमै दुःख लाग्थ्यो। म यो कुरालाई चाहिँ म च्यालेन्ज दिन्छु होइन, एक दिन राम्रोसँग गरेर देखाउँछु भन्ने खालको मेरो मनमा अठोट लिन्थेँ। त्यतिखेर त्यो कुराहरू सम्झिँदा एकदमै दुःख लाग्छ। सपोर्ट त अब पछाडि पछाडि काम गरेर मन जित्दै लगेपछि सपोर्ट त पाइहालिन्छ, तर पहिला पहिला चाहिँ गाह्रै हुन्थ्यो फ्यामिलीबाट।
अहिले पार्लरहरू धेरै खुलिरहेका छन्, पार्लरको नाममा अरू नै केही काम गरिन्छ भन्ने छ नि, यो कुरा चाहिँ कतिको सत्य हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, जति नै बाहिर न्युजहरू त्यस्तो सुन्नमा आइन्छ होइन, तर मलाई त्यस्तो लाग्दैन। जो कोही अब आफ्नो काममा आत्मविश्वास नभएको मान्छेहरूमा त्यस्तो हुन होला होइन, तर मलाई चाहिँ सुरुदेखि नै अहिलेसम्म मैले त्यस्तो चाहिँ विश्वास लाग्दैन, किनकि म आफूमा आफैमा विश्वास गरेर पनि हुनसक्छ।
दसैँको बेला निधारमा रातो टीका लगाइन्छ, महिलाको फेसको केयरका लागि केही घरेलु उपायहरू छन् त?
आफ्नो स्किन अनुसारको अब क्लिन्जिङ मिल्कहरू, क्लिन्जरहरू किन्ने होइन, अनि घरमै अब के अरे क्लिन्जिङ गर्ने 5 मिनटसम्म, अनि स्क्रब गर्ने, अनि त्यसपछि प्याकहरू लगाउने, अनि आफ्नो स्किन अनुसारको क्रिमहरू एप्लाई गरेर हामीले स्किनलाई चाहिँ केयर गर्न सकिन्छ। जुन अब टिका लगाएर रातो अबिरहरू हुन्छ निधारभरि, तिनीहरू चाहिँ राम्रोसँग डे बाई डे बिहान बेलुका रिमुभ गर्नुपर्छ। त्यो अबिर रहिरह्यो भने चाहिँ हाम्रो स्किन एकदमै ड्राई हुन्छ, भित्रभित्र गएर चाहिँ झन् स्किनले सुक्खा बनाएर चिलाउने प्रब्लमहरू आउँछ। त्यसले गर्दाखेरि टिका चाहिँ पुस्नु हुँदैन भनेर चाहिँ राखिराख्नु हुँदैन, बिहान बेलुका निधार चाहिँ सफा गर्नुपर्छ।
यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
व्यवसायबाट म एकदम सन्तुष्टै छु, रमाइलो पनि छ होइन। जस अब त्यति धेरै नै कमाइ पनि छैन किन भन्नु होइन, छ नै। अब यसैमा रमाइरहेको छु, काम गरेर कमाएर रमाइरहेको छु, एकदमै सन्तुष्टै छु।
खानपिनले गर्दा पनि अनुहारको सौन्दर्यतामा असर पर्छ र?
आउँछ नै, त्यसले गर्दाखेरि खानपिनमा कन्ट्रोल गर्नै पर्छ हामीले। जस्तै कि अब ड्रिङ्क्सहरू गऱ्यो भने स्किन आफूले पनि फिल हुन्छ कि ड्राई फिल हुन्छ ओभर ड्रिङ्क्सहरू गऱ्यो भने।
अनि अब के अरे चिल्लो पिरोहरू खायो भने पिम्पल्सहरू आइहाल्छ होइन स्किनमा। अब त्यसरी आफूले पनि आफैले थाहा हुन्छ कि आफ्नो स्किन, त्यसले गर्दाखेरि के खाने के नखाने भनेर आफूले नै छुट्याउनुपर्छ खानेकुराहरू। चिल्लो पिरो भर्सक कम गर्ने नै बेस्ट।
सुन्दर देखिनको लागि के गर्नुपर्छ?
महिला सुन्दर देखिन लागि हामी आफै सुन्दर पनि छौँ होइन, गड गिफ्टेड, तर पनि टाइम टु टाइम अब आफ्नो केयर गर्नुपर्छ। स्किनलाई मात्र हेरेर बडी अब सबै कुरा केयर गर्नुपर्छ हामीले सुन्दरता देखाउनुको लागि। त्यसमा चाहिँ हामीले टाइम टु टाइम क्लिन्जिङ गर्ने, फेसियल गर्ने, फलफुलहरू खानुहोस्, पानीहरू प्रशस्त मात्रामा पिउनुहोस्, जुसहरू पिउनुहोस् होइन, जङ्क फुडहरू नखानुहोस् भर्सक।
यो व्यवसायमा आउन चाहने अन्य महिला साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले सिप सिकौँ होइन, राम्रोसँग सेल्फ डिपेन्ड हौँ। सबै महिला दिदीबहिनीहरूले एउटा हस्बेन्डको भरमा मात्रै नबसौँ। अहिलेको यस्तो कम्पिटिसन, यस्तो महँगी उसमा होइन, यस्तो काठमाडौँ बजारमा बसेर एकजनाको कमाइले मात्रै धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सेल्फ डिपेन्ड हुनको लागि सबै महिला दिदीबहिनीहरूले चाहिँ जुनसुकै यहाँ ब्युटी पार्लरै पेसा होइन, अरू नै पेसा भए पनि गरेर सेल्फ डिपेन्ड हुनुपर्छ भन्छु म चाहिँ।
दसैँको शुभकामना दिन चाहनुहुन्छ?
आउँदै गरेको महान चाड होइन, दसैँको हार्दिक शुभकामना सबैजना मेरो आफन्तजनहरूदेखि लिएर मेरो कस्टमरहरू होइन, विशेष गरेर उहाँहरू भनेको मेरो भगवान् हो, उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। दसैँ हो भनेर एकदमै होइन आफ्नो के अरे स्किन, आफ्नो उसलाई हेल्थलाई केयर नगरिकन तपाईँहरूले धेरै नखानु होला, अपच हुने गरी होइन, आफ्नो स्किनलाई केयर गर्नुहोस्, हेल्थलाई केयर गर्नुहोस्। यति भन्दै शुभकामना सबैलाई।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति जिज्ञासा र सल्लाह सुझावहरू छन् भने 9851205725 र reporternepal.com@gmail.com पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।